सत्यको विजय। एउटा सुन्दर गाउँमा रमेश नामको एक बालक बस्थ्यो। ऊ असल मनको, सहयोगी र इमान्दार थियो। ऊ सधैँ आफ्नो बुवा आमाको कुरा मान्थ्यो र स्कुलमा गुरुहरूले सिकाएका राम्रा कुराहरू अनुसरण गर्थ्यो। गाउँका सबै मानिसहरू रमेशलाई मन पराउँथे, किनकि ऊ सधैँ दयालु र सत्य बोल्ने बालक थियो। एक दिन रमेश गाउँको खोल्सी नजिक खेल्दै थियो। त्यहाँ उसले एकजना बुढा मानिसलाई भारी बोकेर हिँडिरहेको देख्यो। ती बुढा मानिस निकै थाकिसकेका थिए, पसिनाले भिजेका थिए। रमेश नजिक गएर विनम्र स्वरमा भन्यो, "बाजे, म तपाईँलाई मद्दत गर्न सक्छु?" बुढा मानिस रमेशको भलाइ देखेर खुसी भएर भने, "बाबु, यदि तिमीले मलाई मद्दत गर्यौ भने तिमीलाई मेरो धेरै आशीर्वाद मिल्नेछ।" रमेशले तुरुन्तै ती बुढा मानिसको भारी बोकेर गाउँसम्म पुर्याइदियो। बुढा मानिसले रमेशको टाउकोमा हात राख्दै भने, "बाबु, तिमी असल मनका छौ। जति नै कठिन समय आए पनि सधैँ सत्य मार्गमा हिँड्नु। तिमीलाई जीवनमा ठुलो सफलता मिल्नेछ।" त्यो दिनपछि रमेश झन् इमान्दार र सहयोगी बन्न थाल्यो। ऊ सधैँ अरूलाई मद्दत गर्थ्यो र सत्य बोल्थ्यो। रमेश आफ्नो गाउँकै एउटा सानो विद्यालयमा पढ्थ्यो। ऊ कक्षामा धेरै नै परिश्रमी र होसियार विद्यार्थी थियो। ऊ कहिल्यै झुट बोल्दैनथ्यो र अरूलाई पनि असल बाटो देखाउँथ्यो। तर एक दिन रमेश खेल्दै गर्दा उसका साथीहरूको बल हरायो। त्यो बल विद्यालयका हेडमास्टरले दिनुभएको थियो, जुन उनीहरूले सरलाई नै बुझाउनु पर्ने थियो। सबै साथीहरू डराए, किनभने यदि हेड सरले थाहा पाउनुभयो भने सजाय दिनुहुन्थ्यो। साथीहरूले डरले झुट बोल्न थाले, "हामीलाई थाहा छैन बल कसरी हरायो।" तर रमेशले भने, "सत्य बोल्नुपर्छ। यदि हामीले सत्य कुरा भन्यौँ भने सर रिसाउनुहुन्न। झुट बोलेर गल्ती लुकाउनु राम्रो होइन।" सबैजना रमेशको कुरा सुनेर केही बेर चुप लागे। अन्ततः सबै मिलेर बल खोज्न थाले। केही समयपछि बल एउटा रुखमुनि लुकेको अवस्थामा भेटियो। रमेशले बल लिएर हेड सर कहाँ लग्यो र साँचो कुरा भन्यो। हेड सरले रमेशको इमान्दारी देखेर निकै खुसी हुनुभयो। "रमेश, तिमी धेरै असल विद्यार्थी हौ। सत्य बोल्न हिम्मत चाहिन्छ, तर सत्य बोल्ने मान्छेलाई संसारले सम्मान गर्छ।" सरले रमेशलाई पुरस्कार स्वरूप एउटा नयाँ किताब दिनुभयो। साथीहरू पनि रमेशबाट प्रेरित भए र सत्य बोल्ने बानी बसाल्न प्रतिज्ञा गरे। गर्मी बिदामा रमेश आफ्ना हजुरबबासँग केही समय बिताउन अर्को गाउँ गयो। त्यहाँ उसले नयाँ साथीहरू बनायो, तर तीमध्ये केही साथीहरू अलि फटाहा थिए। एक दिन रमेशका ती नयाँ साथीहरूले कसैको बगैँचामा आँप टिप्ने योजना बनाए। उनीहरूले रमेशलाई पनि आफ्नो योजनामा सामेल हुन भने। तर रमेशले भन्यो, "यो गलत कुरा हो। अरूको बगैँचामा फल टिप्न मिल्दैन। हामीले अरूको चिज चोर्नु हुँदैन।" साथीहरू रमेशको कुरा सुनेर झुक्किए। उनीहरूले भने, "तिमी त धेरै नै ज्ञानी बनेछौ। सबै सबै गर्छन्, तिमी पनि गर।" तर रमेश आफ्नो सिद्धान्तमा दृढ रह्यो। ऊ त्यहाँबाट हिँडेर गयो। केही बेरपछि गाउँका मानिसहरूले ती केटाहरूलाई फल चोर्दै गरेको देखे र समाते। उनीहरूलाई ठुलो सजाय दिइयो। पछि ती साथीहरूले रमेशसँग आएर भने, "हामीलाई माफ गर रमेश, तिमीले भनेको सही थियो। हामीले गलत गर्यौँ। अबदेखि हामी कहिल्यै चोरी गर्ने छैनौँ।" रमेशले उनीहरूलाई माफी दियो र भन्यो, "गल्ती सबैबाट हुन्छ, तर त्यसबाट पाठ सिक्नुपर्छ। अबदेखि असल काम गरौँ।" यो कथाले हामीलाई यति सिकाउँछ कि सधैँ सत्य बोल्नुपर्छ। झुट बोलेर गल्ती लुकाउनु हुँदैन। अरूलाई मद्दत गर्दा खुसी मिल्छ। गलत बाटो रोज्नु हुँदैन। सधैँ असल बाटो अपनाउनुपर्छ। सत्यको विजय अन्ततः हुन्छ नै। रमेशको जीवनभरि नै सत्य र इमान्दारीका कारण सफलताको बाटो खुल्यो। गाउँका सबैले उसलाई असल बालक भनेर आदर गर्थे। रमेश सानो भए पनि उसको असल चरित्रका कारण धेरै ठुलो मानिसहरूले पनि सम्मान गर्न थाले। सत्य नै महान शक्ति हो। सत्यको सधैँ विजय हुन्छ।